खाम खोलेर हेर्छु त $750मा त 400 त छैन, 350 मात्रै बाँकी छ। विचित्रको चोर रहेछ त होइन। मेरो यो जीवन चाहिँ थोरै मात्रै भए पनि त्यो मानवताको लागि चाहिँ जाओस् के। यहाँ छेउमा बटन देखेँ कि एउटा, त्यसपछि त्यो त फायर अलार्ममा परेछ कि, जर्मन भाषामा लेखिएको थियो। ए च्या चु च्या, अब त्यो कत्रो साइरन त बज्यो नि होइन। ए कसले कसले आएर चाहिँ त्यो ढोका खोल्दैछ कि बाहिरबाट। म पनि बाहिर निस्किएँ नि त। बाहिर निस्केको त माथि 7 तलाको माथिबाट त त्यो स्टुडेन्टहरू अब को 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 त्यो फर्याङबाट अब होइन, ए भागा भाग दौड चलिरहेको के। एकजना भाइ चाहिँ नेपाली भाइ ट्रक चालक, ट्याङ्कर चालक रहेछ कि, उसले त्यहाँ कहाँबाट देखेछ कि नेपाली झन्डा देखेछ, झन्डा पनि बेच्दो रहेछ भनेर झन्डा किन्न आएछ के हो चाहिँ। ओमान र साउदीको सिमानाको जुन इमिग्रेसन छ लास्ट चेक पोइन्ट, त्यहाँ चाहिँ त्यहाँको इमिग्रेसन अफिसरले उसकै ठाउँमा चाहिँ मलाई चाहिँ बस्नलाई ठाउँ दियो कि, खानेकुरा पनि ल्याइदियो राति, ल खानुहोस् तपाईँ भनेर, ल बेला बेला तपाईँलाई अब भिसा अप्लाई गर्न लगाउनुहोस्, नयाँ भिसामा जानुपर्छ तपाईँ भनेर।
यो तपाईँको कुरा सुन्दा त मलाई पनि जाउँ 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 लाग्दो रहेछ। नमस्ते, मेरो नाम देवेन्द्र बस्न्यात। घुमफिर नेपालको आजको श्रृङ्खलामा हामीले आज यस्तो व्यक्तित्वलाई निमन्त्रणा गरेका छौँ। उहाँ चाहिँ चाबेलमा जन्मिनुभएका शुभप्रसाद शर्मा हुनुहुन्छ र उहाँले अहिले विश्वका 150वटा देशमा जलवायु परिवर्तनको जुन विश्वव्यापी सङ्कटको सन्देशलाई अगाडि लिएर संसारभरका यी 150वटा देशमा नै वृक्षारोपण गर्ने भन्ने महान सन्देश लिएर उहाँले साइकल यात्रा सुरुवात गर्नुभएको छ 2079 वैशाख 1बाट। आउनुहोस्, उहाँको केही कुराहरू सुनौँ। नमस्ते, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको जन्म कति सालमा भएको अरे?
25 साल।
25 सालमा। अनि बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकाल चाहिँ म सिफलमा जन्मिएको, काठमाडौँ महानगरपालिका वडा नम्बर 7। मेरो बाल्यकाल चाहिँ धोबी खोलाको छेउछाउ माछा मार्ने, धान खेतमा चङ्गा उडाउने, अनि त्यसपछि अलिकति पछि चाहिँ सिफल स्कुल पढाइमा बाल व्यवसाय केन्द्र, सिफल चौरमा फुटबल खेल्ने, अनि चक्रपथमा पाङ्रा गोडाउने, गुच्चा खेल्ने होइन, तेलकासा लुकामारी भँडारखालमा गएर खेल्ने, भने मतलब भिर पाखा, त्यो त्यति बेला सहर जस्तो छँदा पनि थिएन त्यो म जन्मेको बखतमा। एक प्रकारले भन्ने हो भने एकदम त्यो बाल्यकाल चाहिँ चङ्गा जस्तै के, आनन्दपूर्वक, कुनै शोक सुर्ता भोग पिर केही पनि छैन कि, खेले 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 खेलेमै बितेको छु मेरो
बाल्यकाल भन्नाले खेलमै रमाइलोमै बित्यो।
एकदम एकदम। म चाहिँ सुरुदेखि नै अलिकति त्यस्तै स्वभावको होइन, खेल्ने एकदम खेलप्रति झुकाव भएको, त्यसले गर्दाखेरि त्यो एकदम जे पनि खेलिरहनु पर्ने त्यस्तो।
अहिलेको बच्चाहरूलाई कसरी हेर्नुहुन्छ तपाईँको?
त्यो हिसाबले हेर्दाखेरि त अहिले तुलनात्मक हिसाबले त त्यो अहिलेको बच्चाहरूलाई धेरैलाई त उनीहरूलाई उहाँहरूको अभिभावकहरूले कोठाबाट बाहिर जान दिनुहुन्न होइन। भनेपछि आउटडोर जुन एक्टिभिटिज हुन्छ नि त्यो त लगभग लगभग शून्य जस्तै भयो नि त। अनि
चक्रपथमा पाङ्रा गुडाउने ठाउँ छैन अब,
चक्रपथमा त कसरी पाङ्रा गोडाउनु, गाडीले ठाउँ पुगिरहेको छैन,
धोबी खोलामा माछा मार्ने ठाउँ पनि छैन, रहेन होला, माछा आउन पनि छोड्यो होइन।
धोबी खोलामा माछा आउनु छोडिहाल्यो नि।
भन्नाले 25 सालमा जन्मिनु भयो, अहिले लगभग 84सम्मको अन्तरालमा तपाईँले धेरै भोग्नुभयो, धेरै देख्नुभयो, धेरै परिवर्तनहरू महसुस गर्नुभयो होइन।
हजुर हजुर हजुर, हो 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 हो, एकदमै हो।
अनि युवा अवस्था चाहिँ
युवा अवस्था चाहिँ त्यो बिचमा युवा अवस्थामा चाहिँ म सिफल चौरमा बढी फुटबल र क्रिकेट खेल्न रुचाउँथेँ। अनि बिहान र बेलुका फुटबल खेल्ने, दिउँसोभरि क्रिकेट खेल्ने, घरमा चाहिँ खाना र सुत्न मात्र जाने त्यस्तो थियो होइन। अनि युवा अवस्था चाहिँ अलिकति पछि भएपछि 46 सालको परिवर्तन भयो। त्यो 46 सालको परिवर्तनले चाहिँ कता कताबाट मलाई पत्याउँदो तरिकाले कुनै राजनीतिक पृष्ठभूमि आदि इत्यादि केही पनि होइन होइन, कताबाट राजनीतिले तानेछ मलाई, जसको कारणले गर्दा पछिल्लो अवधिमा 54 सालसम्म पुग्दा म राजनीतिमा चाहिँ वडाको चुनावमा भाग लिएर स्थानीय चुनावमा म वडा सदस्यसम्म निर्वाचित भएको छु।
ए तपाईँ जनप्रतिनिधि पनि हुन पाउनुभयो।
हजुर हजुर हजुर।
अनि यो एकाएक राजनीति छोडेर फेरि तपाईँलाई यो अभियानतिर कसरी डोरायो?
अब यो गजब के रहेछ भने नि, यो सबै चेतना निर्माण गर्ने कुराहरू रहेछन् कि। मान्छे जति बढ्दै गयो, जति चेतनशील हुँदै गयो, त्यो चेतनाले चाहिँ एउटा कुरा भन्दो रहेछन्। अनि पूर्ववर्ती जीवन चाहिँ कति बेला मलाई त्यही रमाइलो लाग्थ्यो, त्यो बारेमा भन्दा पनि रमाइलो हुन्थ्यो।
त्यही प्रकारको चाहिँ एउटा वातावरण थियो नि त। तर यो अलिकति बुझ्दै गएपछि यो जन्म र मृत्युको बारेमा, जीवन जगतको बारेमा, अध्यात्मवादको कुराहरूको बारेमा होइन, केही केही कुराहरू मलाई पनि त्यो जान्ने उत्सुकता हुन थाल्यो कि। अनि मलाई यो ब्रह्माण्डको बारेमा विशेष गरी यो मानव निर्मित चिज त होइन, ब्रह्माण्ड पछि पहिला आयो, त्यसपछि मान्छेहरू आए भनेपछि ब्रह्माण्ड एक कदम अगाडि नै छ जहिले पनि भनेपछि मलाई अलिकति जान्ने इच्छा भयो कि, अलिकति भेद रहस्य थाहा पाउनु पाएदेखि हुन्थ्यो भन्ने लालसा पनि रह्यो। अर्को कुरा अब जन्म त भइसक्यो, म जन्मिएको कुरा पनि मैले धेरै पछि मात्रै थाहा पाएँ, मेरो चेतनाको विकास भएपछि। मृत्यु हुन्छ भन्ने कुरा त निश्चित छ, तर कहिले हुन्छ भन्ने अनिश्चित छ। भनेपछि यो मलाई जीवन नै पुरै अस्थायी जस्तो लाग्यो भएर कुनै पनि कुराहरू स्थायी छैनन् भन्ने कुरामा म कन्फर्म छु होइन। त्यसै भएर मलाई यो बारेमा अलिकति रहस्य बारे जान्ने इच्छा भएको भएर के गर्ने के गर्ने के गर्ने त्यो एकदम छटपट्टि कौतूहलता हुटहुटी होइन यस्तो भयो कि।
अनि
त्यसपछि अब के गर्ने के गर्ने भन्दा त अब त्यो जुन ठाउँमा म राजनीति गरेर भनेको थिएँ नि त, त्यो मैले त्यो राजनीति बारेमा चाहिँ त्यो जति बेला मैले सोच मलाई पलाएको थियो त्यो राजनीति भने पनि त्यो राजनीति होइन रहेछ। त्यो जो पार्टीका मान्छेहरू, नेताहरू, जो राजनीतिक पार्टीहरू, तिनले आफ्नो विचार लत्याएर कहाँ पुर्याइसकेका छन्, त्यो नेताहरू त झन् कहाँ पुगेर के भइसकेका छन्, बहिष्कृतै भइसकेका छन् होइन, खालि प्राविधिक हिसाबले मात्रै अल्झिरहेको छ कि। अनि मलाई चाहिँ उनीहरूको पछि जानलाई त्यति रुचि लागेन, त्यो अरुचिकर लाग्यो मलाई। किनभने
त्यो राजनीतिबाट अनि तपाईँ बिस्तारै
बिस्तारै बिस्तारै म चाहिँ त्यो ब्याक हुँदै गएको। त्यति बेला फेरि राजनीतिक परिदृश्यहरू पनि अर्कै खालको भयो क्या नेपालका होइन, कहिले राजाले टेकओभर गर्ने, त्यसपछि अर्को शक्तिहरू आउने, अर्को के को उसँग उसले मिलिया छ, उसले उसँग मिलिया छ होइन, कुनै नीति र विचार सिद्धान्तको कुरैहरू छैनन् कि त्यहाँ, खालि सत्तामा बस्ने, त्यो पद र चाहिँ त्यो कुर्सी मात्रै कसरी हासिल गर्ने भने।
अनि त्यो पनि त फेरि राजनीति पनि त फुटबलमा जस्तै होइन, बल पास दिने, लिने, छलाउने, गोल हान्ने भन्ने त्यही एक किसिमको।
हजुर,
अब राजनीति भनेको नि पावर को गेम भन्छन् नि त।
अब फुटबल जोड्नुभयो यहाँले होइन। फुटबल चाहिँ के हुन्छ भने फुटबल खेल्दाखेरि 11 जना भयो भने आफू आफू मात्रै खेलिन्छ कि, पास पनि आफ्नै आफूलाई दिइन्छ कि, विपक्षीलाई पास दिएर आफ्नैतिर आत्मघाती गोल त खाँदैन नि त। त्यो राजनीतिमा चाहिँ विपक्षी पार्टी भनेको चाहिँ त्यहीसँग मिल्दैन फेरि अर्को सरकार बनाउने भन्ने कुरा त त्यो त मिलेन नि,
ए राजनीतिमा चाहिँ आत्मघाती गोल हानेर पनि अगाडि बढ्दो रहेछ।
त्यो त आत्मघाती गोल भयो त, आत्मघाती गोल हो नि त त्यो। गठबन्धन तयार गर्ने विपरीत चाहिँ सिद्धान्त भएकाहरूसँग मिल्ने भने त आत्मघाती गोल हो नि त्यो त।
त्यसले चाहिँ तपाईँलाई एक किसिमको वितृष्णा ल्यायो।
त्यो त वितृष्णाकै विषय बन्यो नि, म मात्रै होइन लाखौँ मान्छे वितृष्णा।
साइकल चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो त? अनि
साइकल चाहिँ म सानोमा हुँदा चलाउँथेँ, एटलास साइकल। मेरो दाइले चाहिँ म त्यस्तै 8-9 क्लास पढ्दाखेरि नै मैले साइकल चलाउँथेँ त्यति बेला। त्यसपछि अलिकति बढी साइकल चाहिँ यो 45-46 पछि अनि म विश्वभाषा क्याम्पस पढ्न जान्थेँ। त्यो फोनिक्स साइकल थियो नि, त्यो फोनिक्स साइकल चाहिँ चलाउँथेँ म त्यति बेला।
फोनिक्स
अनि अलिकति बढी अलिक घनीभूत भएर साइकल चलाउन थालेँ चाहिँ म झन्डै झन्डै 2016तिर म फिलिपिन्समा थिएँ। त्यो फिलिपिन्समा चाहिँ मैले खुब साइक्लिङ गरेँ त्यति बेला। त्यो दुईवटा साइकल यात्री पनि मैले त्यहीँ भेटेको छु नेपालीहरू। अनि त्यो बेलादेखि साइकलमा चाहिँ अलिकति रहर जाग्न थाल्यो कि साइकल चाहिँ अलि साइकल चला जस्तो गरी चलाएँ। त्यसपछि चाहिँ
होइन, त्यो कामकाजको सिलसिलामा चलाउने साइकल र अहिले चाहिँ अभियानको रूपमा चलाउने साइकल तिर चाहिँ तपाईँ 2016बाट लाग्नुभयो।
2000 एउटा यसको पछाडि एउटा कारण छ कि, एउटा कस्तो भएको थियो भने 2000 यो मैले यहाँ भन्नै पर्छ, 2001मा चाहिँ मैले पहिलोचोटि विदेश भ्रमण गर्ने मौका पाएको थिएँ। काठमाडौँ महानगरपालिकाको त्यो नगर परिषद सदस्यको हिसाबले 6 जनाको टोली हामी जापान गएका थियौँ। त्यो जापानको नगर परिषद मात्सुमोतो भन्ने सहरको नगर परिषदको बैठक हेर्न गएको। त्यहाँ चाहिँ 50 पददेखि माथिका रहेछन् नगर परिषद सदस्यहरू, हामी चाहिँ 35भन्दा मुनिका थियौँ कि, हामी जवान जवान, उनीहरू अलिक बुढा बुढा जस्तो प्रौढ जस्तो देखिने। अनि हामीले उनीहरूलाई देखेर चकित यस्तो यस्तो भयो कि। अनि मैले जिज्ञासा लगाएर सोधेँ कि तपाईँहरू किन यस्तो भएको भनेको, यो हामी जापानिजहरूको चाहिँ एउटा कल्चरको के विकास भएको छ भने 50-55भन्दा माथि पुगेपछि चाहिँ हाम्रो पारिवारिक जिम्मेवारी सकिन्छ, हाम्रा छोराछोरी सबैले एउटा ठाउँ पाइसकेका हुन्छन्, हामीले चाहिँ समाजको लागि राष्ट्रको लागि चाहिँ मजाले खुलेर काम गर्न सक्छौँ भनेर चाहिँ त्यस भएर हाम्रो चाहिँ एउटा जापान पुरै जहाँ जाँदा पनि यस्तै देखिन्छ परिदृश्य भनेर चाहिँ उहाँहरूले भन्नुभएपछि मलाई एउटा चिज गढ्यो कि यो 50-55 नआइसकेपछि चाहिँ के न के चाहिँ गर्नुपर्ने रहेछ है भन्यो। अनि त्यो उहाँहरूले चाहिँ उहाँको देशको कुरा गर्नुभयो, म चाहिँ के कुरा गर्ने भने मैले चाहिँ यता जन्म मृत्युसँगको जीवन र जगतसँगको कुरालाई जो मेरो मस्तिष्कले त्यही कुरा सोच्यो त्यसलाई चाहिँ लगेर चाहिँ अब त्यही कुरासँग जोड्छु भन्दाखेरि मैले चाहिँ यो व्यक्ति, धर्म, सम्प्रदाय, राष्ट्र, राष्ट्रियता आदि इत्यादिभन्दा अलिक परको चाहिँ विशेष वस्तु छनौट गर्नुपर्छ भनेर त्यो टुङ्गोमा पुगेको भएर ती सबैभन्दा माथि रहेको विषयवस्तु छान्छु जसले सारा मानव जातिलाई चाहिँ त्यसले जय कल्याण गरोस्, त्यो चेतनाले काम गरेको हो।
अनि त्यो चेतनाले त्यतिखेर तपाईँ जापानमा गएर त्यो एउटा एक किसिमको मेसेज जुन मनमा आयो, त्यो पछि चाहिँ अनि साइकलप्रति नै
हजुर हजुर, साइकलप्रति होइन, त्यो मलाई एउटा हुटहुटी रहिरह्यो, किनभने उमेर त कुर्नु पऱ्यो नि त, फेरि एकैचोटि मैले चाहँदैमा उमेर त बढ्ने कुरा थिएन।
ए त्यसो भएदेखि बाल्यकालमा आफ्नो लागि, अब त्यो पछि फेरि अब एउटा समय परिवारको लागि, र अहिले चाहिँ अब जीवन जगतमा अब जे भोगिन्छ यो कुनै पनि पर्मानेन्ट छैन, अब यसलाई चाहिँ म केही कन्ट्रिब्युट गर्छु भनेर यो अभियानमा
हजुर हजुर, त्यो मानव, त्यो मैले मेरो यो जीवन चाहिँ थोरै मात्रै भए पनि त्यो मानवताको लागि चाहिँ जाओस् के, मानवीय हितको निमित्त चाहिँ मैले केही काम गर्न सकौँ भनेर यो चिज चाहिँ मैले त्यसै भएर विषयवस्तु छान्ने पटकमा म धेरै पटक त्यो मैले सोचेको छु कि यो अभियान सुरु गर्नुभन्दा अगाडि के गर्ने, कुन चाहिँ विषयवस्तु छान्ने। अनि यसो सोचेँ, म त फुटबल खेलाडी, पहिला म फुटबल खेल्ने, मैले ABCD सबै डिभिजनहरू फुटबल खेलेँ नेपालमा होइन। भनेपछि त त्यो यो अनि म अहिले पनि भेटरान फुटबल रेगुलर खेलिरहेको छु, दिनको 1 घन्टा खेल्न सक्छु भनेपछि शारीरिक रूपमा म तुलनात्मक रूपमा बौद्धिक भन्दा पनि शारीरिक रूपमा चाहिँ अलिकति मसँग त्यो क्षमता छ।
फिजिकली म फिट छु भनेर भन्ने चाहिँ
हजुर, त्यो लाग्यो मलाई होइन। लागिसकेपछि यही एक्टिभिटिजलाई अगाडि भनेपछि अनि म यो सुरुवातमा त मैले यो साइकलबाट होइन, त्यसलाई इलेक्ट्रिक चाहिँ कुनै मोटरसाइकल आदि इत्यादिबाट गर्ने भन्ने सोच राखेको थिएँ कि, तर पछि त्यो नियम कानुन आदि इत्यादि चाहिँ इन्टरनेसनल लाइसेन्स, रुट पर्मिट, दुनियाँ कुराहरूसँग जोडिएर चाहिँ पनि सकिनँ होइन, त्यो गरिनँ मैले। त्यसपछि सुरुमा त इलेक्ट्रिक साइकलबाटै गरेँ त एउटा त्यो बङ्गलादेशसम्म त, त्यो पनि मैले
त्यहाँ त्यो क्षण बङ्गलादेश जानुभन्दा अगाडिको केही कुराहरू हामीलाई अलिकति बताइदिन सक्नुहुन्छ?
यो चाहिँ अलिकति
अब जस्तो साइकल सुरुवात गर्नु फिलिपिन्समा 2016बाट चाहिँ अब तपाईँले नेपाली विश्व साइकल यात्रीहरू भेट्नुभयो, अब तपाईँ आफैले पनि साइकलमा म अब लाग्छु भन्ने सोच आयो।
हजुर सुरुवाती के चरणहरू चाहिँ मैले भन्दाखेरि चाहिँ त्यो त्यति उत्साहप्रद छैनन् कि, किन छैनन् भनेदेखि नि 18मा मैले यो कन्सेप्ट बनाएँ, यो गर्छु भनेर, यो म यो अभियान सुरु गर्छु भनेर, म यो जलवायु मेरो चाहिँ हजुर यो मैले जो सूचना गरिरहेको छु यो जलवायु परिवर्तन सम्बन्धी चाहिँ हो।
18मा के कन्सेप्ट, तपाईँको कन्सेप्टको बारेमा अलिकति, तपाईँको आफ्नो अभियानको बारेमा थोरै थोरै बताइदिनुहोस् न।
जलवायु परिवर्तन भनेको के, जलवायु परिवर्तन पारेको असर के, त्यसलाई न्यूनीकरण चाहिँ एउटा सामान्य मान्छेले गर्नलाई के के गर्न सक्छ, मूल विषयवस्तु यसमा आधारित भएर त्यसलाई मैले वृक्षारोपण सहितको साइकल यात्रा अभियान बनाएँ कि।
हजुर,
यो 18मा मलाई यो दिमागमा आयो, यो विषयवस्तु छानेँ मैले 18मा विषयवस्तु छानेपछि यसलाई चाहिँ अगाडि बढाउनको निमित्त मसँग चाहिँ स्रोत सम्बन्ध साधनहरू केही पनि थिएनन् कि।
2018मा।
अनि मैले एकजना शिशिर विक्रम हमाल भन्ने एकजना भाइ, हामीसँगै फुटबल पनि खेल्थ्यौँ यही सानो गौचरणमा, ऊ भाइको चाहिँ त्यो कन्सल्टेन्सी थियो कि एउटा यहाँ पुतली सडकमा। अनि उहाँ काम गर्ने एकजना उहाँको स्टाफ एकजना चाहिँ अङ्ग्रेजीमा राम्रो दखल भएको कि, अनि मलाई चाहिँ प्रपोजल बनाउनु पर्यो। अनि मैले नेपालीमा सबै तयार पारी मैले उहाँ चाहिँ ट्रान्सलेसन गर्नलाई चाहिँ त्यो दिएपछि त्यो बहिनीले तयार गरेर दिनुभयो कि। यो सुरुवातदेखि यो अभियानमा चाहिँ शिशिर विक्रम हमाल भन्ने मान्छे चाहिँ यो अभियानको म कर्ता पात्र भएँ, तर त्यो मलाई मेरो निमित्त चाहिँ यो अभियान सुरु गरिदिनुको निमित्त त्यो संरक्षक अभिभावक चाहिँ ऊ भाइ हो कि। फेरि उसले सुरुवातदेखि नै मलाई चाहिँ यस्तो साथ दियो, जबकि यही विषयवस्तुको बारेमा अरूसँग कुरा गर्दा चाहिँ म गिल्लाको पात्र भएको छु कि। मेरै साथीभाइहरूले पनि मलाई यो विश्व भ्रमण गर्ने के यो कफनसम्म साइकल चढेर चाबेलबाट साइकल चढेर कफनसम्म गएर आउने चिज हो र यस्ता हावादारी कुरा गरेर हामीलाई चाहिँ हजुर
2018देखि तपाईँको अभियान प्रिपरेसनको कति समय लगाउनु भयो यो अब?
19तिर आएपछि त्यो मलाई 1-1.5 वर्ष त हजुरको मैले त्यो संस्था त्यसलाई संस्थाको स्वरूप दिनुपर्छ भनेर संस्था पनि पाइनँ कि मैले। कतिले त मलाई वर्षौँ दिन झुलाइदिए पनि छन्।
हजुर
त्यसपछि वर्षौँ दिनपछि कसै कसैले मलाई त व्यङ्ग्य हानेर तपाईँ यो के के अभियान सभियान गरेर बरु काठमाडौँ वरिपरि 3-4 आना जग्गा चाहिँ किन्नुहोस्, त्यो प्लटिङ सटिङ गरेर त्यसलाई खरिद गरेर लाग्नुहोस् भनेर त्यस्ता जवाब पनि दिनुभयो कि मलाई होइन।
हजुर,
मेरै साथीभाइहरूले पनि अब होइन ए हावा हावा त्यस्तो कुरा त्यो हाम्रो चाहिँ अलिकति हाम्रो पनि समयको त्यति चाहिँ ख्याल राखेर कुरा गर्ने गर्दा भन्दाखेरि चाहिँ यस्तोसम्म कुरा आयो। तर पनि म अविचलित चाहिँ भइनँ कि, किनभने मेरो दिमागमा त्यो कुराले सवार गरिसकेको थियो।
त्यही 1 2 3 भन्दै अब यसलाई चाहिँ अलि चरणबद्ध किसिमले सबैलाई एउटा इन्ट्रेस्टिङ पनि हुनसक्छ।
हजुर
अब 19मा एक वर्ष लाग्यो तपाईँलाई त्यो तयारी गर्न, अनि अर्को वर्ष के गर्नुभयो?
हजुर हजुर। त्यसपछि म राजनीति छोडिसकेका मान्छेहरू चाहिँ एउटा गजब ट्विस्ट भएको छ कि फेरि एउटा म राजनीति अलग भइसकेका मान्छे, म चाहिँ गर्दा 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 कतै पनि संस्थाहरू नपाइसकेपछि नेपाल खेलकुद महासङ्घ भन्ने चाहिँ नि एमालेको चाहिँ एउटा भातृ सङ्गठन छ कि, त्यो भातृ सङ्गठनमा चाहिँ मैले कुरा गरेपछि त्यहाँ कुरा अलिकति मिल्यो। म केही पनि नभए मान्छे एकैचोटि केन्द्रीय सदस्य भएँ कि फेरि। अनि उहाँहरूले मलाई यो संस्थागत आकार दिनुभयो कि, उहाँहरूले संस्थागत आकार दिएपछि अब त्यो स्वामित्व चाहिँ नेपाल खेलकुद महासङ्घ भयो नि त अगाडि, जसको कारणले गर्दा कनेक्सन जोडियो। अब के अब कुन कुन ठाउँमा कहाँ कहाँ एमाले जितेको ठाउँमा त्यहाँ चाहिँ म्यासेज पुग्ने भयो नि त। अब सजिलैसँग सजिलै पुग्यो भएर मलाई बुढानीलकण्ठ नगरपालिका साइकल पनि प्रायोजन गरिदियो त्यो संस्थाको त्यहाँको कारणले गर्दाखेरि।
हजुर,
यो बिचमा कोभिड आयो फेरि, यो कोभिड आइसकेपछि त्यो आफै स्थगित भयो कि त्यो कार्यक्रमहरू मैले अगाडि बढाउन सकिनँ, किनभनेदेखि कोभिडको कारणले गर्दाखेरि धेरै कुराहरू समस्याहरू आयो, पासपोर्ट भिसाका कुराहरू, मान्छे मान्छेको बिचमा कुनै सम्बन्धै नहुने होइन, सब लकडाउनको पुरै पुरै घरबाट बाहिर ननिस्किने, अनि त्यो कारणले गर्दाखेरि अझ रोकिनु पऱ्यो।
लकडाउनको अवस्था थियो, घर बाहिर निस्किन नसक्ने अवस्था थियो,
अब यहाँ एक दुईवटा कुरा चाहिँ मैले भन्न पर्ने भने सुरुवाती चरणमा मैले मेरो मात्रै होइन, मैले यस्तो यस्तो खालको गतिविधि गर्ने अरू अरूको पनि जीवनीहरू हेरेको छु कि मैले सजिलो भएको चाहिँ मैले कसैलाई पनि भेटेको छैन। सुरुमा चाहिँ त्यो हास्यको पात्रै बनाइदिनु खोज्दो रहेछ कि त्यसलाई, कि अब त्यो चाहिँ समाजले चाहिँ के छ भने त्यो चिज नगरिदियोस् भन्ने हो कि अथवा त्यसलाई प्रोत्साहन गर्नतिर चाहिँ थोरै मान्छे मात्र लाग्दो रहेछ कि, त्यसलाई दुरुत्साहन गर्ने लाग्ने रहेछ कि मान्छेहरू चाहिँ।
घरबाट बजार जान त कति कुरा सोच्नुपर्छ भने अब विश्व भ्रमण नै गर्छु भनेपछि त त्यो त धेरै नै अब कल्पनाभन्दा बाहिरको कुरा हुन्छ नि त कतिपयलाई, त्यो कारणले पनि होला कि।
हो, घरमै पनि भयो मलाई पनि। सुरुमा त मैले परिवारमासँग अब मिलाउनु पऱ्यो नि त होइन।
पारिवारिक कुरा त पछि गरौँ होला, तर अब तपाईँले जब सुरुवात गर्नुभयो, अब अलि सुरुवाती अवस्थामा चाहिँ घर छोड्नुभन्दा अगाडि अब कसरी प्लानिङ गरेर कसरी निस्किनु भयो?
हजुर हजुर, घर छोड्ने बेलामा चाहिँ मैले चाहिँ के सोचेँ भने 150वटा देश घुम्नुपर्ने छ मलाई 5 वर्षभित्रमा होइन।
150वटा देश घुम्न नि सबभन्दा पहिला त घरको दैलोबाट एक निस्किनु पर्यो,
निस्किनु पऱ्यो नि त। निस्किनु पर्नेलाई साधन स्रोत पनि चाहियो फेरि, त्यत्तिकै भनेर पनि भएन, त्यो आर्थिक कुराहरू पनि चाहियो फेरि त्यत्तिकै होइन। भनेपछि अब यो कहाँबाट ल्याउने त, अब यो सबै कुराहरू मसँग त छैन, आफूसँग त होइन। नभइसकेपछि घरबाट पनि कसैलाई मागेर त दिनेवाला पनि छैन, किनभने घरमा भएको मान्छेहरू त हुनु पऱ्यो नि फेरि, त्यस्तो पनि थिएन वातावरण। अनि मैले सुरुवातमा चाहिँ के गरेँ भने यो जहाँ यसो गर्दैछु भनेर जुन प्रपोजल बनाएँ नि, त्यो प्रपोजलहरूको बारेमा चाहिँ मैले साथीभाइ इष्टमित्रहरूसँग कुराहरू राख्न थालेँ कि, तर त्यति उत्साहप्रद कुराहरू कसैबाट नै आएन।
सहयोग भएन।
अनि त्यसपछि त्यही पनि म चाहिँ अगाडि बढिरहन्छु, हेर्दै जाउँ त के हुँदो रहेछ भनेर। त्यो दुईवटा काम मैले सँगसँगै गरेँ। एउटा बाहिर पनि मैले प्रचार गरेँ, किन बाहिरबाट मलाई अनुमति चाहिँ चाहिँदैन थियो, अनुमति मलाई घरको परिवारबाट चाहिन्थ्यो होइन, बाहिरबाट चाहिँ मलाई सहयोगहरू चाहिँ चाहिन्थ्यो।
बाहिर भन्नाले
फेरि जुन घरको परिवारबाट चाहिने अनुमति चाहिँ त्यो महत्त्वपूर्ण थियो, तर त्यो सँगसँगै जब यात्रा सुरु गर्छु, यात्रा सुरु गरेपछि त्यो चिजहरू पनि चाहियो। यात्रै सुरु गर्नुभन्दा अगाडि पनि त आवश्यक सामग्रीहरू पनि चाहियो, त्यो पनि त्यत्तिकै आउनेवाला त छैनन्। फेरि भर्खर भर्खर सुरुवात गर्न आला कसले पत्याउने, म 54 वर्ष भइसकेको मान्छे होइन। अब यो त कतै
घरभित्रको चुनौती एउटा रह्यो, घर बाहिरको चुनौती अर्को रह्यो, आर्थिक पक्ष अर्को रह्यो, तर तपाईँले आफ्नो मनलाई निकै दह्रो गरेर
हजुर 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 किनभने यो के हुँदो रहेछ भने नि, अब हाम्रो नेपालीहरूको चाहिँ एउटा साझा ट्रेन्ड चाहिँ कस्तो भने नि, प्रवृत्ति कस्तो देखिएको छ भने कुनै कुनै के के न्यु पारेर विदेश गएर पलायन हुने के। अब मैले पनि त्यस्तै योजना बनाएँ कस भनेर चाहिँ मलाई पनि त्यही नजरले हेरियो के, त्यही नजरले।
समाजमा त्यो किसिमको त अब यात्राको सुरुवात कहाँबाट कसरी गर्नुभयो
यात्रा सुरुवात चाहिँ मैले 79 वैशाख 1 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को प्राङ्गणमा एउटा वृक्ष रोपेर त्यहाँबाट सुरुवात गरेको हुँ। अनि त्यो यात्रा चाहिँ बङ्गलादेश केन्द्रित थियो, भारतबाट हुँदै, किनभने बङ्गलादेशको भिसा लिइसकेको थिएँ मैले, त्योदेखि बाहेकको चाहिँ मैले भिसा लिएको थिएन। अनि त्यो चाहिँ त्यो बङ्गलादेश ढाकासम्मको करिब भनौँ न काठमाडौँदेखि चाहिँ ढाकासम्मको झन्डै झन्डै 1000 किलोमिटर जतिको यात्रा चाहिँ यसरी सुरु भएको छ मेरो।
तपाईँ? त्यहाँबाट सुरुवात गरेर बङ्गलादेश
त्यो यात्रा सुरु भएपछि बङ्गलादेशबाट म्यानमार जानु खोजेँ, म्यानमार जानु पाइनँ, त्यहाँ अलिकति डिस्प्युट चलिरहेको थियो उनीहरूको, बोर्डरै बन्द थियो। त्यसपछि म भारतबाट फेरि त्यो कलकत्ता हुँदै फर्किएको छु बङ्गलादेशबाट। त्यसपछि मैले म्यानमारको भिसा लिने कोसिस गरेँ, भिसा पाइनँ मैले त्यहाँ। त्यसपछि दिल्ली आएर प्रयास गरेँ, त्यहाँ पनि मैले पाइनँ, त्यो भिसै थिएन त्यति बेला पनि।
तपाईँलाई अब जस्तो बङ्गलादेशसम्मको यात्रा चाहिँ कस्तो रह्यो, थोरै छोटो बताइदिनु।
त्यो चाहिँ मेरो लागि अत्यन्त रोचक, किन भन्नु न, अब म पहिलोपटक चाहिँ अब यो हाम्रो बिपी राजमार्ग चाहिँ हुँदै, त्यसपछि धरान चतरा राजमार्ग हुँदै चाहिँ इटरीबाट चाहिँ काँकडभिट्टा निक्लेर गएको त्यो। अनि अब भारत पुग्यो नि त उतापट्टि काँकडभिट्टाबाट भइसकेपछि अब अन्तर्राष्ट्रिय सुरु भयो नि त।
सीमा। हजुर,
अब साइकल चढाएर त गएको छैन त, पहिलोचोटि गइरहेको छु। अब त्यति बेला चाहिँ हरेक चिज चाहिँ दिनका दिन, फेरि दिनका दिन पनि नभनौँ, एकछिन एकछिनमै सबै परिवर्तन हुने के, किनभने दृश्य त परिवर्तन भइरहेछ, साइकल त अगाडि बढाउँदै गइयो, अनि फेरि एउटा गन्तव्य पनि राखिएको छ पहिल्यै भनेपछि त त्यो चाहिँ बडा रोमाञ्चक भयो। च्याङ्राबन्दा भन्ने बोर्डरबाट म छिरेको हुँ। त्यो च्याङ्राबन्दाबाट छिर्ने बेला चाहिँ मैले चाहिँ दिउँसो तारा देख्ने काम पनि भएको छ कि फेरि, किनभनेदेखि म इलेक्ट्रिक साइकल बोकेर गएको थिएँ यादियाको। त्यो इलेक्ट्रिक साइकलको बारेमा चाहिँ त्यसको छुट्टै स्पेसल पर्मिट लिनुपर्छ भन्ने कुरा मलाई थाहा थिएन कि। त्यहाँ पुगेपछि त्यहाँको भारतीय कस्टमले मलाई त्यो मागिसकेपछि एकछिन छानाबाट खसे जस्तो भयो म। अब यो पनि चाहिँदैन, कार्नेट भन्दो रहेछ त्यसलाई, त्यो चाहिँ भेहिकलको पासपोर्ट हुँदो रहेछ कि त्यो एक प्रकारको। त्यहाँ पुगेपछि बल्ल मैले त्यसको बारेमा जानकारी लिएँ कि, अनि कहाँबाट इस्यु हुँदो रहेछ भनेर भने त त्यो त आफ्नै देशबाट गर्नु जानुपर्ने रहेछ। आफ्नो देशबाट आउनलाई म फेरि 100 किलोमिटर वर आएर मेची भन्सारमा आएर बुझ्दाखेरि त्यहाँबाट पनि इस्यु नहुने रहेछ, काठमाडौँ जानुहोस् भन्नुभयो। काठमाडौँमा पनि त्यो बुझ्दाखेरि मैले केही मान्छेहरूसँग सम्पर्क राख्दाखेरि त्यो इस्यु यहाँ नेपालबाट हुँदैन भन्ने कुरा भयो। अब नेपालबाट इस्यु हुँदैन भनेपछि म कहाँ जाउँ त अब अगाडि भने त त्यो साधन लिएर जाने चाहिँ अवस्था आएन नि।
पहिलो गाँसमै ढुङ्गा भने जस्तो भयो।
तर त्यो फेरि यो विधाता विधि त्यो ब्रह्माण्डले जुराइँदो रहेछ कि, किनभने म चाहिँ के भन्छु भने मेरो उद्देश्य जुन मूलभूत रूपमा जुन उद्देश्य त्यो पवित्र खालको छ भन्छु कि। पटक पटक गएको छु, तर मलाई त्यही जहिले पनि त्यो कस्टमको अफिसर चाहिँ त्यही परेर नि उसले मलाई चाहिँ एकदम त्यस्तै व्यवहार गर्यो कि अलि, तैपनि म विचलित भइनँ। पछि एकजना भाइ मार्फत, चाबेलको एउटा भाइ हाम्रो जितेन्द्र श्रेष्ठ भन्ने थियो, पछि मैले उहाँकै आमाको नाममा चाहिँ यो भवानी शोभायात्रा अभियान भनेर चलाइरहेको छु अहिले। ऊ भाइसँग सम्पर्क गरेपछि ऊ भाइको एकजना आफन्त पर्ने चाहिँ बङ्गलादेश चाहिँ दूतावासमा काम गर्ने रहेछ। बङ्गलादेशको राजदूतले चाहिँ एकदम व्यक्तिगत इमेल चाहिँ एउटा मलाई पठाइदिनु भएपछि त्यो इमेल मैले त्यहाँ देखाएपछि बल्ल म चाहिँ अब बङ्गलादेश जान पाएँ। रमाइलो कुरा के भयो भन्नु न, बङ्गलादेश त पुगेँ म, त्यहाँबाट झन्डै 400 किलोमिटर ढाका, ढाकामा पुगेको त त्यो त यो ईदको समय परेछ कि, त्यो त एकजना त्यो होटलमा म बसेको ठाउँमा म मात्रै के जम्मा यात्री, त्यो अलिकति। अनि त्यहाँ बङ्गलादेशबाट ढाकामा एउटा बङ्गलादेशी साथी पनि भेटेको थिएँ। बिहान चाहिँ म बाहिर खाना खान्थेँ, खाना नपाइने रहेछ त्यहाँ, फेरि नपाक्ने रहेछ, हाम्रो दसैँ तिहार जस्तै हुँदो रहेछ।
उनीहरूको त्यो ईदको बेलामा दिउँसो सबै होटलहरू।
हजुर हो, त्यो खास खास समयमा हुँदो रहेछ नि त। अनि बेलुका चाहिँ मलाई उसले खाना बोलाउँथ्यो, नजिकै राख्दा थियो मलाई, नजिकै गएर उसको खाना खान्थेँ कि। भने मतलब त्यति बेलासम्ममा चाहिँ एउटा विषयमा चाहिँ म जानकार के भयो भने यो इलेक्ट्रिक साइकल चाहिँ अब काम नलाग्ने रहेछ।
हजुर,
किनभने यो इलेक्ट्रिक साइकल मलाई पनि साइकल चलाए जस्तो अनुभूति नै हुनु छोड्यो त्यसपछि त, किनभने त्यो अब मसिन त छ नि त्यसमा, प्याडल एसिस्ट हो भए पनि तर मसिनले सपोर्ट त गरिरहेछ भनेपछि मलाई कुनै मैले गति र गजबको काम गरे जस्तो मलाई पनि लाग्नु छोड्यो। पछि यता इन्डिया आइसकेपछि दिल्लीमा आएपछि त्यो इलेक्ट्रिक साइकल छोडिदिएँ।
ढाकाबाट तपाईँ कलकत्ता भएर
दिल्ली आएपछि मैले छोडिदिएँ त्यो साइकल। त्यो साइकल छोडिदिएर मैले म्यानुअल साइकल एउटा त्यहीँ किनेँ दिल्लीमै। त्यसपछि यता पाकिस्तानतिर जान्छु भनेर चाहिँ आएँ, पाकिस्तान जान पनि पाइनँ। त्यसपछि काठमाडौँ नेपाल फर्केर अनि फेरि थाइल्यान्ड र मलेसियाको भिसा लगाएपछि अनि मात्रै दक्षिण पूर्वी एसियाको अन्य देशहरू पुग्न सफल भएँ म।
एसियामा तपाईँको यात्राको अनुभव कस्तो रह्यो?
एसियामा यो दक्षिण पूर्वी एसियामा पनि अब जहाँ नेपालीहरू अलिक बढी भएको र नेपाली कम भएको ठाउँ फरक।
विभिन्न देशमा विभिन्न कल्चर।
जस्तै अब यतातिर जाँदाखेरि म मलेसिया बढी नेपाली भएको ठाउँ, त्यहाँ नितान्त फरक भयो अरू ठाउँभन्दा। अरू ठाउँमा चाहिँ जस्तै कम्बोडियामा एउटा रुख, अनि थाइल्यान्डमा एउटा रुख, अनि लाओस त्यो पुरै हरियालीले देश रहेछ, त्यहाँ रोपिएन। अनि त्यसपछिको भनेको भियतनाम भिसा थिएन त्यति बेला, पछि गएको म भियतनाम।
हजुर,
अनि सिङ्गापुरमा चाहिँ त्यो रुख रोप्नलाई पनि ठुलै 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 लामै प्रोसेस रहेछ। फिलिपिन्समा रोप्नु पाइयो, अनि मलेसियामा रोप्नु पाइयो, त्यहाँ नेपाली साथीहरूले मलेसियामा धेरै सहयोग पनि राम्रो खालको भयो भनेपछि। अनि अब बाटोको हिसाबले साइकल चलाउनको लागि उपयुक्त चाहिँ थाइल्यान्ड, एकदम रमाइलो। थाइल्यान्डमा चाहिँ थाइल्यान्डको खानेकुराहरू पनि मिठा मिठा, एकदम मान्छेहरू पनि रमाइला होइन, एकदम त्यो एकदम रमाइला खालका मान्छेहरू हुँदो रहेछन् त्यहाँका। त्यसले गर्दाखेरि दक्षिण पूर्वी एसियाका देशहरू चाहिँ एक प्रकारले भन्ने हो भने सुरुवाती चरण पनि भएको थियो होइन, र मेरो लागि जहिले पनि एकदमै कौतूहलताको विषय भयो कि अब जहिले पनि यात्रा त्यो धेरै मैले यात्रा पनि त्यही बेला गरेँ। त्यो एक प्रकारले भन्ने हो भने सुरुवाती चरणका यात्राहरूमा त्यो एकदम सुखद खालको चाहिँ यात्रा भयो।
यो पूर्वी एसियाली मुलुकहरू, दक्षिण पूर्वी एसियाली मुलुकहरूको जुन जति पनि मान्छेहरू ठाउँहरू भेट्नुभयो त्यसमा तपाईँलाई कुनै त्यस्तो कठिनाइहरूको अनुभव भएन?
दक्षिण कहिले पनि केही पनि भएन, एकदमै के अनि के पनि होइन, उनीहरू एकदम सौहार्द, एकदम सौहार्द, एकदम राम्रो व्यवहार उनीहरूबाट गयो।
नेपाली समुदाय बाहेक अरू समुदायको पनि सौहार्दता।
त्यसपछि म त्यहाँ छोडेपछि म एकैचोटि युरोप गएँ। त्यसपछि आफ्ना देश गरेर आएको थिएँ फिलिपिन्ससम्मको, म युरोपमा एकचोटि पुगेँ। युरोपमा पुगेपछि एउटा नयाँ खालको अनुभूति भयो, किनभने अब विकसित देशमा पुग्यो नि त एकैचोटि। सिङ्गापुर पुगेको थिएँ एकपटक विकसित देश, तर सिङ्गापुरको त्यो सन्दर्भ र त्यो युरोपको सन्दर्भ नमिल्ने, किन मसिना मसिना कुराहरू पनि ध्यान दिएको देखेँ मैले। साइकललाई त झन् अब गजबको साइकल ट्र्याकै छुट्टै छ।
तपाईँ युरोपको अनुभव चाहिँ अलिकति डिटेलमा भनिदिनु त, कस्तो खालको अनुभव त्यहाँ? अब Asia, South Asia, South East एसियाको अनुभव, अब यो दक्षिण एसियाली मुलुकहरूको अनुभव, अब तपाईँले दुईवटा छुट्टै भूगोलमा त्यो भौगोलिक हेरेर अब त्यो दुईवटा छुट्टै किसिमको अब संस्कृति, भूगोल सबै किसिमको फरक यहाँ कम्पेयर गर्नुभयो।
हजुर हजुर हजुर
नेपाल त छँदैछ होइन, अब त्यो कम्पेयर गरेपछि एकैचोटि युरोप जाँदाखेरि त्यहाँको अनुभव चाहिँ कस्तो भयो?
हजुर। युरोपमा चाहिँ फेरि त्यो एकदम मिश्रित खालको कसरी कुरा भयो भनेदेखि नि, अब म जर्मनी पुगेको फ्रेङ्कफर्ट, त्यो फ्रेङ्कफर्ट पुग्न भन्दा अगाडि नै मलाई चाहिँ के भएको थियो भने यो भिस्तारा भन्ने एयरलाइन्सबाट चाहिँ म चाहिँ दिल्ली ट्रान्जिट थियो कि मेरो, एकदम धेरै पैसा, जति ट्रान्जिट बढी भयो त्यति सस्तो सस्तो हुँदै जाने त हो नि होइन।
युरोपको कुन देश जानुभयो पहिला? हजुर,
अनि त्यहीँ दिल्लीमा चाहिँ मलाई त्यहाँको एयरलाइन्सले चाहिँ स्टाफले चाहिँ झन्डै झन्डै आधा घन्टा 45 मिनट रोकेको छ कि मलाई। त्यस्तै व्यवहार पनि गरेपछि त्यहाँ चाहिँ मैले चाहिँ त्यो उसले अरू सबै प्यासेन्जर गइसक्यो, अन्तिममा मलाई पठाएको छ कि उसले।
है,
त्यहाँ चाहिँ मैले चाहिँ एउटा ब्रह्माण्डसँग साक्षात्कार पहिलोपटक मेरो साँच्चै अन्त वार्ता भएको है, म चाहिँ हो भनेर दाबी गर्छु। किनभनेदेखि किन रोक्या त मलाई, बरु भिसै नदिए त मलाई यहाँ रोक्नु पर्दै पर्दैन थियो भनेदेखि म चुप लगाएर बसेको छु। त्यो झन्डै उसले जति बेला होल्ड गर्यो नि मलाई, अन्तिममा म गएँ। जब फ्रेङ्कफर्ट एयरपोर्ट पुगेँ, इमिग्रेसनमा 6जना डेस्कमा थियो कि, मैले हँसिलो मान्छे चाहिँ खोजेँ रोजेँ, त्यहाँ गएर केमा बसेँ गएर म। अनि त्यो हँसिलो मान्छेले मलाई चाहिँ, मसँग जम्मा $200 थियो कि खाल्तीमा युरोप जाँदाखेरि, अनि युरोमा कन्भर्ट गर्दा त खासै केही नै होइन नि होइन।
हजुर।
अनि त्यो मान्छेले मलाई तपाईँ के को लागि आउनुभयो भनेपछि मैले मेरो यो यो अभियान हो, यसको लागि आएको म भनेर भने। ए अनि पैसा छ? छ, $200 छ भने। ए $200 छ भने। अनि तपाईँको स्रोत चाहिँ के के त पैसाको भने, मेरो गोफन्डमी छ, त्यो गोफन्डमीको लिङ्क दिनुहोस् भने, मेरो इन्टरनेट नभए मैले दिनु पाइनँ हजुरलाई भने। उसले ओके भन्यो। अनि त्यसपछि अनि यहाँ बाहिर को आएको छ भने एकजना भाइ आउनु भएको छ मलाई लिनलाई भने। अनि तपाईँले कसरी गर्नुभएको छ? मलाई थुप्रो मान्छेले सहयोग गरिरहेका छन्, अब कसको नाम दिनु सक्दिनँ म, थुप्रो मान्छे भइसकेको थियो, 100जनाभन्दा मैले बढी मान्छेले चाहिँ मलाई सहयोग गरिरहेको छन् भनेपछि उसले भने ल $200 रहेछ, ल जानुहोस्, तपाईँलाई स्वागत छ भनेर। त्यहाँबाट मैले चाहिँ मलाई चाहिँ एउटा मेरो ब्रह्माण्डप्रतिको जुन विश्वास छ नि त्यो प्रगाढ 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 हुँदै गएको छ। किनभने मैले जे चाहिँ चिज छानिरहेको छु नि त्यो चिजले मलाई सपोर्ट गरिरहेको छ कि। युरोपको फ्रेङ्कफर्टको यात्रामा दुईवटा चिज चाहिँ एकदम गजबका घटना पनि घटेका छन् कि मेरो त्यो फेरि यात्राको क्रममा।
जर्मनी कति दिन बस्नुभयो?
मलाई जो यसले कुन कुन तानाबाना बुनेर यो विदेश भाषिनी पलायन हुने योजना बनाइरहेछ भन्ने एउटा किसिमको आइरहेको थियो नि, त्यो चिजलाई चिर्न चाहन्थेँ कि म। जम्मा एक महिनाको भिसा थियो मसँग, मैले त्यो भिसा एक्सटेन्सन गर्तिर पनि लागिनँ कि होइन। त्यो बिचमा युरोप जर्मनी चाहिँ म इन टोटल सबै गरेर 10 दिन जति बसेको छु।
10 दिन जति बस्नुभयो।
हजुर, किनभने म त्यो
अनि त्यो विशेष घटनाको बारेमा अब भन्नु।
अब त्यो चाहिँ मैले चाहिँ दुईवटा चिज एकदम गजब चिजको भएको छ है त्यो जर्मनीमा। एउटा फ्रेङ्कफर्टको त्यो रेलवे स्टेसन, म चाहिँ मेरो भिसाको ड्युरेसन कम भएको भएर म चाहिँ के गर्थेँ भने आधी साइक्लिङ गर्थेँ, आधी चाहिँ म कुनै अर्को हालेर जान्थेँ कि ट्रेनमा, बसमा, जेमा भए पनि। म यता बर्लिनबाट आएको नेपाली दूतावासमा राजदूतलाई भेटेर म स्विजरल्यान्ड जानुपर्ने, स्विजरल्यान्डको बासिल भन्ने ठाउँमा फर्स्ट सिटी जर्मनी पछिको, बसमा हालेर आइरहेको थिएँ। बस युरोपको बस स्टेसनमा चाहिँ यस्तो टर्मिनलमा चाहिँ त्यस्तो एकदम गजबको छेउ नहुने कि -4 डिग्री थियो त्यति बेला टेम्परेचर चाहिँ। अनि मैले चाहिँ त्यहाँ जो बस्ने नेपाली भाइसँग पहिले इन्फर्मेसन के ल्याएको थिएँ भने कहाँ गएर बस्दा उपयुक्त हुन्छ भने रेलवे प्लेटफर्ममा गएर बस्नु भनेको थियो कि उसले। अनि रेलवे प्लेटफर्ममा चाहिँ एउटा टी कफी स्टल थियो, त्यो कफी स्टलमा चाहिँ एउटा नेपाली भाइ पनि छ भनेर जानकारी पनि पाएको थिएँ। त्यसपछि त्यहाँबाट 2 किलोमिटर मात्र जम्मा त्यो बस टर्मिनलबाट, बस टर्मिनलमा चाहिँ त्यस्तो नभएकै कोठाहरू केही पनि नहुने कि, अनि प्लेटफर्ममा त हुने।
हजुर,
त्यसपछि म गएँ त्यहाँ, त्यो भाइलाई भेटेँ, कफी खुवायो उसले, कफी खायो, गफसफ गऱ्यौँ एकछिन। अनि भाइ मलाई कति नम्बरमा जाँदा ठिक हुन्छ त, अब चिसो भयो नि त भने त भाइ 13 र 14मा जानुहोस्, अलिक त्यहाँ चाहिँ ठिक्क छ भने 13 14मा पुगेँ। त्यहाँ त के हुँदो रहेछ भने अलिक घरबारविहीन मान्छेहरू पनि आएर त्यो स्टेसनमा आएर त्यो गार्बेज बक्सबाट आएर के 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 खोजेर हल्ला गरेर मलाई पनि अलिकति त्यस्तै लाग्यो क्या, अलिकति यो यहाँ हल्लामा बस्नु भन्दा आधा घन्टा जति बसेपछि प्लेटफर्ममा बाहिर निस्केँ। यति बेला 1:30 जति बजेको थियो कि रातिको, म त त्यहाँ 3:30 बजी त्यहाँबाट हिँड्नु पर्ने, 12:30 बजीमा आइपुगेँ म त्यहाँ। त्यसपछि यसो गएको कस्तो थियो भने बाहिर प्लेटफर्मबाट बाहिर आएँ नि त, अनि एउटा साइडपट्टि चाहिँ यो पसलहरू भएको अलिक उज्यालो थियो, यता प्लेटफर्म साइडपट्टि चाहिँ अलि हल्का हल्का अँध्यारो उज्यालो सम्मिश्रण के अलि आइरह। त्यो टी स्टलमा जहाँ मैले कफी खाएको थिएँ त्यो भाइको ठ्याक्कै पछाडि 5 यार्ड जति पछाडि म साइकल त्यसो डोराएर हिँडिरहेको, अगाडिपट्टि एउटा मान्छे भक्लक्कै ढल्यो के, 6 फिट जति अग्लो मान्छे। के भयो के भयो थाहा पाइनँ नि म त, ऊ त ढल्या मात्रै देखेँ मैले त, किनभने मेरो ध्यान ठ्याक्कै त्यहाँ त थिएन, म त चारैतिर हेरेर हिँडिरहेको थिएँ नि त होइन, सबै दृश्य अवलोकन गर्दै। त्यो मान्छे ढ्याक्कै ढल्यादेखि त म त अनि त्यसपछि चाहिँ झसङ्ग भएको छ के भएछ भने त एउटा कसले उसलाई चाहिँ पुरा त्यो छुरीले चाहिँ सेरेर क्या यहाँ सेरेर गएछ।
ओहो।
अनि मलाई त के लाग्यो भने उसको र मेरो हार्डली 5 यार्डको मात्रै फरक होला कि, त्यो ठाउँमा म भए त्यसले त्यो म पनि पर्थेँ कि भने जस्तो भयो क्या। अनि मैले यसो हेरेँ नै, हेरेपछि अनि मलाई त अब एकछिन त मलाई त अब के गर्ने के गर्ने भयो नि त। अनि एउटा मान्छे आयो, उसलाई चाहिँ काखमा लिएर गएपछि मसँग त फर्स्ट एड बक्स थियो नि त, अनि गएर अङ्ग्रेजीमा भने बुझेन, एकछिनै पुलिसहरू आइगयो त्यहाँ पुलिस आएको, भलभल भल रगत पनि गइरहेको छ होइन। अनि मैले के भयो के भयो जर्मन भाषामा कुरा गरिरहेको छ, राम्रोसँग बुझेन, तर त्यो केही न केही त भयो त्यहाँ। अब कसले किन किन हान्यो त त्यसले होइन, अब थाहा पाइनँ नि त मैले त। त्यसपछि त्यो कफी स्टलमा गएँ म, अनि त्यो नेपाली भाइलाई ए भाइ त्यहाँ पछाडि के हो भने बिरामी सिरामी भएर ढल्यो होला भन्यो कि, कहाँ बिरामी भएर ढल्नु नि, छुरीले सेरेको छ दाइ, यहाँ त भन्नै हुँदैन, म 4चोटि बयान दिन गएको छु भन्छ। भनेपछि त्यो युरोपको त्यो फ्र्याङ्कफर्ट भन्ने ठाउँ चाहिँ एक प्रकारले भन्यो भने त्यो त्यस्तै घटनाहरू, गाँजाबाजी घटनाहरू हुने ठाउँ रहेछ हेर्नुहोस्। अब यो कुरा चाहिँ मैले यो पहिलोचोटि भन्दैछु यसरी सार्वजनिक मिडियामा आएर।
अब अर्को दोस्रो घटना चाहिँ?
दोस्रो घटना चाहिँ ह्यामबर्गमा एउटा भाइ फुटबलसँगै खेल्थ्यौँ हामी, बानेश्वरको भाइ, उसले चाहिँ उसका घरमा मलाई बोलाएको थियो। उसको घरमा मलाई बोलाएको, उसको घरमा चाहिँ कस्तो रहेछ भने सासूहरू पनि सँगै परिवारमा भएको भएर खाने चाहिँ उसका खाने बस्ने ठाउँ चाहिँ रहेछ। नभए चाहिँ एउटा होस्टलमा लगेर राख्थ्यो कि मलाई, एउटा नेपाली भाइ रहेछ त्यहाँ पढ्ने युनिभर्सिटीमा, ऊ चाहिँ नेपाल आएको बेला भनेर चाहिँ उसको घरमा लगेर राख्थ्यो मलाई। राख्थेपछि त्यहाँ गएर बसेँ। बेलुकाको समयमा पुगेको थिएँ म, बेलुकाको समयमा पुगे भएर साइकल लगाएर पार्कमा राखेँ। त्यहाँ 5 किलोमिटरको डिस्टेन्स थियो, उसकै गाडीमा साइकल राखेर ल्यायौँ। त्यहाँ गाडी साइकल दुईवटा केटाहरू आएको नेपाली, मलाई कोठा लगाएर देखाइदियो, साँचो दियो। साँचो चाहिँ उसको त्यो कोठाको ढोकाको साँचो, बाहिर प्यासेज थियो, त्यो प्यासेजको साँचो, त्यो पार्किङको साँचो एउटै थियो कि मास्टर की, त्यो साँचो दियो मलाई। उनीहरू चाहिँ गए। अब मैले फोन नम्बर सोन नम्बर केही पनि लिइनँ। भोलिपल्ट बिहान उठी 7 बजीतिर नुहाइधुवाइ गरेँ, सबै गरेँ। अब 4-5 दिन एक हप्ता त मजाले बस्ने भयो, एक्लै रहेछ यहाँ होइन भनेर चाहिँ दङ्ग परिरहेको थिएँ। नुहाइसकेको रहेछ त मलाई भोक लाग्यो कि अलिकति, भोक लागेपछि त्यो केटाहरू आउला भने त आएन, नआएपछि त्यही भाइलाई फोन गरेँ फेरि, ए भाइ यहाँ त मलाई लिन आएन, तिमी कहाँ खाना आउँछौ, म त भोक लाग्यो मलाई भने, आउनुहोस् भने उसले। अनि अब जानु पऱ्यो भनेर त्यो प्यासेजको ढोका के अरे ढोकाको तालचा लगाएँ त्यहाँ, बाहिर प्यासेजको ढोका खोल्न खोज्छु, साँचो घुसाएको ढोकै खुलेन हेर्नुहोस्। ढोका नखुलेपछि त के हो छटपट्टि भयो क्या मलाई, ढोका किन खोलेन किन यसो गरेर यहाँ छेउमा बटन देखेँ कि एउटा, त्यो बटन यसो थिचेको, त्यो प्लास्टिक कोटेड रहेछ, ट्याट्ट गरेर यहाँ काट्यो मेरो भनेर। त्यसपछि त्यो त फायर अलार्ममा परेछ कि, जर्मन भाषामा लेखिएको थियो। ए च्या चु च्या, अब त्यो कत्रो साइरन त बज्यो नि होइन, ए कसले कसले आएर चाहिँ त्यो ढोका खोल्दैछ कि बाहिरबाट। म पनि बाहिर निस्किएँ नि त, बाहिर निस्केको त माथि 7 तलाको माथिबाट त त्यो स्टुडेन्टहरू अब को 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 त्यो भर्याङबाट अब होइन ए भागा भाग दौड चलिरहेको क्या। अनि ठ्याक्क म बाहिर आएपछि हेरेको त पुलिस, फायर ब्रिगेड, एम्बुलेन्स तिनटै आइसकेको रहेछ कि फेरि तुरुन्तै त्यो 3-4 मिनटकै अन्तरालमा। अनि म त अब भाग्दिनँ, म फेस गर्छु भन्ने पुगेँ कि म भागेँ भने त कतैबाट क्यामेराले खिचिरहेको होला बेकार, फेरि मै परौँला भनेर मैले चाहिँ गएर अगाडिको थियो पुलिसलाई चाहिँ गएर अफिसर यो चाहिँ मेरै कारणले भयो, यसो यसो गर्नु खोजेँ मैले त, म भर्खर आएको थिएँ। अनि पहिला यहाँ काटेको थियो कि उसले, तँलाई उपचार चाहिन्छ भनेर सोध्यो हेर्नुहोस् है, मैले भन्न दिएन, मैले बोल्न दिएन कि उसले पुरै, तँलाई काटेर चाहिँ यहाँ उपचार चाहिँ मलाई चाहिँदैन भने मैले पक्का हो भनेपछि पक्का अब भन् के भयो भनेर यसो यसो भयो भने चाहिँ ए पासपोर्ट दियो भने पासपोर्ट फोटो खिच्यो सबै कुरा गएर त्यो फायर अलार्म त बन्द गरिहाल्यो, फायर ब्रिगेड आएको भएर।
एम्बुलेन्सहरू। अब त्यहाँ त केही पनि भएर रहन्छ नि त। त्यसपछि उनीहरू फर्क्यो। अब होस्टेल वार्डनका पुगेँ कि म त्यसपछि त्यो वार्डनले हाम्रो सेक्युरिटी सिस्टमलाई यति यति पैसा यहाँ तैँले सब बिगारिछ, थाहा छ कति पैसा खर्च भएको छ भनेर मसँग अलिकति त्यस्तै कुरा गरेपछि मैले चाहिँ हेर्नुहोस् मलाई थाहा भएन, म त यस्तो साइकल यात्रामा आएको मान्छे, अङ्ग्रेजीमा लेखे बुझ्थ्यो होला, जर्मन भाषामा मैले बुझिनँ साँच्चै। अनि त यहाँको स्टुडेन्ट हो? म त स्टुडेन्ट होइन भने कहाँ आइपुगेछ त उसो यहाँ, कसले ल्यायो तँलाई यहाँ, त्यहाँको स्टुडेन्ट चाहिँ खोइ त? झन् अर्को प्रश्न आयो मलाई त है। मैले चाहिँ मलाई थाहा भएन, मलाई यहीँको मान्छेहरूले ल्याएर साथीहरूले ल्याएर राख्थ्या हुन्। अब त्यो भाइलाई म चिन्दा पनि चिन्दिनँ खासमा, तर उसले चाहिँ उसको कारण उसको केही गल्ती छैन, मेरै गल्ती हो, उसलाई चाहिँ केही पनि नगरिदिनु है भनेको। त्यसपछि उसले पनि पासपोर्टको फोटो खिचेर राखेर गरेपछि अनि मैले एकदम रिसाएर कुरा गरिरहेको थियो। फेरि बाहिर निस्केपछि यसो सोचेँ, साँच्चै रिसायो कि नाटक गरे हो त, एकचोटि चेक गर्छु भनेर त्यो ढोका फेरि खोल्न सकिनँ भने कि ढोका उसले नै खोलिदिएर आएर अगाडि उसले आएर ढोका खोलेर यसो गर्नुपर्छ, यहाँ साँचो भित्रबाट चाहिँ हाल्नै पर्दैन भनेर चाहिँ साँचो हालेर गडबड गरेको छु कि मैले।
ए,
त्यसपछि ढोका खोलेर यो दुईवटा घटना चाहिँ गजब गजबसँग घटेको छ कि।
अब युरोप पछिको अनि अर्को यात्रा तपाईँले कहाँ गर्नुभयो?
युरोप पछि चाहिँ म खाडी मुलुक पाँचवटा, युएई, कतार, साउदी अरेबिया, बहराइन र ओमान। त्यहाँ त्यो घटना त्यो फेरि अर्कै पृथ्वीको अर्कै गोलार्धमा पऱ्यो, अर्कै भूगोलमा। त्यो चाहिँ फेरि मरुभूमिको यात्रा होइन, त्यो फेरि अर्कै अनुभव खालको।
हजुर हजुर, त्यहाँको अनुभव छोटकरीमा बताइदिनु।
त्यहाँ चाहिँ प्रशस्त नेपालीहरू होइन, मरुभूमिमा गएर वृक्षारोपण गर्न पाएको छु मैले।
हजुर
युएई छोडेर बाँकी चारवटा देशमा वृक्षारोपण गर्न पाएको छु मैले। त्यसमा चाहिँ एउटा बहराइन भन्ने मुलुकमा चाहिँ त्यहाँको मानामा भन्ने चाहिँ राजधानी सहरमा एउटा पार्कमा चाहिँ त्यहाँको यो सांसदसँग बसेर एउटा वृक्षारोपण गर्न पाएको होइन, त्यहाँ त्यो छेड। अनि त्यहाँका राजदूतहरूले चाहिँ एकदम राम्रो व्यवहार गरेका नेपाली राजदूतावासका मान्छेहरूले, नेपाली समाज, नेपाली एनआरएनए सबैले चाहिँ एकदम त्यसमा चाहिँ एउटा राजु सैयद भन्ने एउटा साउदी अरेबियाको, अर्को राजु केसी भन्ने चाहिँ यो दुईवटा मुख्य पात्रहरू। फेरि पछि थोमस कुलुङ भन्ने एकजना चाहिँ बहराइनको पात्र होइन, यस पात्रहरूले चाहिँ कतै न कतैबाट चाहिँ सपोर्ट गर्दै नेपाली क्लब बहराइन भन्ने त्यहाँ, नत्र एनआरएनएले चाहिँ सबै ठाउँमा सपोर्ट गर्दै गएको। त्यो फेरि मरुभूमिको मेरो पहिलो यात्रा भएको। मरुभूमिमा अब घटना त कति घटिया छन् कति घटिया छन् के, त्यो मैले अहिले सुरुवात गरेँ भने मैले लाग्छ मलाई 5 घन्टा त म सरर कुरा गर्दै जान सकौँ होला के, नसोधे पनि कसैले होइन, किनभने त्यतिवटा घटनाहरू घटिया छन् नि त।
हजुर,
त्यसमध्येमा एउटा चाहिँ मुख्य घटना चाहिँ कहाँ घटिया छ भने बहराइनबाट फर्केपछि म त्यो साल्वा भन्ने ठाउँ चाहिँ कतारको सीमा, त्यहाँ पहिले फर्किसकेको थिएँ म। त्यहाँबाट एउटा बाटो चाहिँ युएई हुँदै ओमान पुगिन्छ जुन सजिलो बाटो हो, अर्को चाहिँ साउदी अरेबियाकै बाटो भएर ओमान पुगिन्छ, त्यो चाहिँ मरुभूमि नै मरुभूमिको बाटो हो फेरि। तर मैले मरुभूमि नै मरुभूमिको बाटो रोजेको छु। जाने बित्तिकै बाटो सबभन्दा पहिला रमेश थारू भन्ने एकजना चाहिँ कसले देख्नुभएछ कि ट्याङ्करमा काम गर्ने, ट्याङ्करमा काम गर्ने उहाँले चाहिँ मलाई देख्नु भएको छ बाटोमा।
त्यसलाई अलिक छोटकरीमा बताइदिनु होला।
उहाँले मलाई आएर चाहिँ अर्को साथीसँग कुरा गर्नुभएछ, बाटोमा कुरिरहनु भएको छ मलाई त्यो खानेकुराहरू लिएर होइन, पैसा लिएर बोकेर उहाँले मलाई आएर बाटोमा भेटेर त्यो सबै हस्तान्तरण गर्नुभएको छ कि मलाई। बाटोमा अर्को एउटा घटना नि घटिया छ, त्यो हावा चलेर साइकलै अगाडि बढेर के विपरीत दिशाबाट, अनि त्यहाँको पुलिसले आएर चाहिँ एउटा घर देखाइदिएर त्यहाँ नेपाली पनि काम गरेर आउँछ, त्यहाँ गएर आराम गर्नु न, 2 घन्टाको लागि आराम गर्नु गएको, त्यो घरभरिमा एउटा श्रीलङ्कन मात्र रहेछ कि जम्मा, त्यो श्रीलङ्कन चाहिँ हिन्दी भाषा बोल्ने परेछ कि फेरि उसले मलाई रातभरि त्यहाँ गरेर राखेको छ क्या, नेपाली चाहिँ कोही भेटेन, ऊ मात्र रहेछ एकजना। त्यो चाहिँ क्रसर उद्योग होइन बन्द भएको त्यो ठाउँमा। अब त्यो पछिको एउटा मात्र पात्र भेटेको छु मैले, अन्तिम मार्ट जुन छ त्यो अन्तिम मार्टपछि झन्डै झन्डै मैले चाहिँ 500 किलोमिटर जति यात्रा गर्नुपर्ने, 500 किलोमिटर, त्यो मरुभूमि नै मरुभूमि, बस्ती सस्ती केही पनि छैन बिचमा होइन।
अन्तिम मार्चबाट 500 किलोमिटर।
अब त्यो के गरी गर्ने भन्ने भइरहेको थियो कि मलाई। ठ्याक्क एउटा भाइले, एकजना भाइ चाहिँ नेपाली भाइ ट्रक चालक ट्याङ्कर चालक रहेछ कि, उसले ठ्याक्क कहाँबाट देखेछ कि नेपाली झन्डा देखेछ, झन्डा पनि बेच्दो रहेछ यहाँ भनेर झन्डा किन्न आएछ कि ऊ चाहिँ, कसले झन्डा बेच्न आएछ भनेर। पछि त म झन्डा होइन म त यसरी आएको भनेको, कहाँ जानु लाग्यो भाइ भने यतै जाने, कहाँ जाने भनेको फलाना ठाउँमा जाने हो, मलाई पनि लगिदिने हो, 150 किलोमिटर जाने रहेछ कि, लगिदेऊ नि त भन्यो भने साइकल अगाडिकै फ्रन्ट सिटमा हाल्यो। जबकि उसँग बसेपछि पो थाहा भयो कि उसको त लाइसेन्स पनि केही पनि रहन्छ, त्यतिकै चलाएर आएको छ। अनि उसको चाहिँ लाइसेन्स नआएको कारण के भने पर्मानेन्ट एड्रेस नभएको रहेछ कि। संयोग कहाँ पर्न गएको भने मलाई जसले निमन्त्रणा गरेको थियो जो थियो त्यो चाहिँ त्यही ब्याङ्किङ सेक्टरमै काम गर्ने, रेमिटेन्सको काम गर्ने साथी थियो कि, उसलाई मैले जोडिदिएँ कि, उसको बन्दी भयो कागजपत्र।
म त जानु नै थियो, ऊ त्यस्तो भौतारिरहेको मान्छे त्यहाँ अवैधानिक रूपमा चाहिँ गाडी चलाएर हिम्मतका साथ गरिरहेको मान्छे, मलाई अझ साइकलसम्म त्यो साइकलसहित समातेर त झन् जेलै पर्ने त्यो मान्छे त, त्यही पनि उसले मलाई लग्यो कि त्यो त्यस्तो त्यस्तो पात्र। पछि मलाई चाहिँ अनि मैले के गर्न थालेँ भने 60-70 किलोमिटर चाहिँ साइक्लिङ गर्ने, अनि त्यसपछि लिफ्ट लिने, फेरि एउटा डिस्टेन्स पार गर्ने, फेरि त्यसै गर्ने गर्न थालेँ कि। ओमानको सीमासम्म चाहिँ पुगेँ। ओमानको सीमासम्म पुग्दा त मेरो भिसा नै एक्सपायर भइसक्यो छ ओमानको। ओमान र साउदीको सिमानाको जुन इमिग्रेसन छ लास्ट चेक पोइन्ट, त्यहाँ चाहिँ त्यहाँको इमिग्रेसन अफिसरले उसकै ठाउँमा चाहिँ मलाई चाहिँ बस्नलाई ठाउँ दियो कि, खानेकुरा पनि ल्याइदियो राति, ल खानुहोस् तपाईँ भनेर, ल बेला बेला तपाईँलाई अब भिसा अप्लाई गर्न लगाउनुहोस्, नयाँ भिसामा जानुपर्छ तपाईँ भनेर।
यो तपाईँको कुरा सुन्दा त मलाई पनि जाउँ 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 लाग्ने रहेछ। अब यो खाडी मुलुकको यात्रापछि अर्को नेक्स्ट ऊ चाहिँ कहाँ जानुभयो?
त्यसपछि म अफ्रिका, पूर्वी अफ्रिकाको 6वटा देश, केन्याबाट सुरु भयो, नैरोबीबाट, केन्याबाट तान्जानिया, तान्जानियाबाट युगान्डा, युगान्डाबाट रुवान्डा, रुवान्डा बुरुन्डी, बुरुन्डीबाट मलावी।
अफ्रिका जानुभयो। अफ्रिकाको चाहिँ हाम्रो यतातिरको इम्प्रेसनै बेग्लै किसिमको छ। त्यहाँ तपाईँलाई कतिको सहज भयो, कतिको अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्यो?
अफ्रिकाको केन्या देश चाहिँ अलिक फरक लाग्यो मलाई। केन्यामा दुई तिनवटा घटना पनि घटे। त्यो मध्ये
सुनाइदिनुहोस् न, के रहेछ त्यस्तो घटना?
मसँग एकजना त्यहाँ महिला आएर जोडिनु भयो क्या। त्यहाँ महिला र मैले सँगै चाहिँ वृक्षारोपण गर्ने भनेर उसको गाउँमा पनि गएँ म, त्यो वृक्षारोपण गर्ने अवसरहरू पनि भेटियो, उसको परिवारै घरमै गएर बसेँ होइन। उसले सुरुवातकै दिनमा मलाई त्यहाँ उसको दिदी पनि पर्ने साथी पनि पर्ने भनेर चाहिँ एक ठाउँमा लगेर राखेको थियो कि मलाई। त्यहाँ चाहिँ त्यहाँसम्म पुग्दाखेरि चाहिँ मेरो खाममा चाहिँ $750 थियो, खामभित्र थियो, 10 रियाल पनि थियो कि साउदी रियाल। अनि त्यो त्यत्तिकै भयो, मैले थाहा पाइनँ होइन। म त उसको गाउँ गएँ, साइकल लिएर गएको छु, चढी यताउता गरी सबै गरेँ। त्यसपछि म तान्जानिया पुगेँ, तान्जानियाबाट म युगान्डा पुगेँ। युगान्डा पुगेर एक दिन यसो सामान साइकलको निकाल्नु पऱ्यो भनेर निकालेर त साइकलको सामान त कति त रहन्छ त, मैले त कतै छोडेको छैन, साइकलको सामान के हरायो? ओहो साइकलको सामान त हराएछ, साइकलको सामान हरायो त पैसा पनि हरायो क्या हो भने जस्तो लाग्यो कि मलाई। दिउँसो गएर खाम खोजेर हेर्छु त $750 त 400 त छैन, 350 मात्रै बाँकी छ। विचित्रको चोर रहेछ त होइन। अब $400 त भनेपछि म त एउटा माध्यम मात्रै भएर उसको सायद उसकै आवश्यकताको विषय थियो होला। अब ठ्याक्कै यकिनका साथ मैले भन्न सकिनँ कसले चोरे हो भनेर त होइन, तर बढी सम्भावना चाहिँ जहाँ गएर म राति बसेको थिएँ ती हो भनेर चाहिँ त्यो साथीलाई पछि भने त्यहाँ गएर हेरिदिनु भनेर एक उसले लगेर पुलिसमा राखे पनि उसलाई होइन। तर पनि अब त्यो म जाहेरीवालै छैन त्यहाँ, जाहेरीवाला नभएको भएर त्यसरी $750मा 350 चाहिँ खाममा राखिदिएर 400 मात्रै चोर, एकदम सज्जन खालको चोर पनि भेटियो होइन त्यहाँ। अनि केन्याकै नैरोबीमै त्यहाँ मोबाइल चाहिँ थुत्न भनेर चाहिँ पछाडि स्न्याचरहरू भन्छ नि होइन, त्यो आएको थियो। मेरो पनि हात यहाँ पुगेर सम्यकले लुट्न चाहिँ चोर पाएन, तर नराम्रोसँग पछारिएको छु कि म त्यो सडक राजमार्गमा।
चोरले तपाईँको
चोरले यो मोबाइलको यहाँ पछाडि गयो अनि यसो लिनु खोजेको मेरो हात पनि त्यहाँ पुग्यो, अनि ऊ त भागिहाल्यो फुत्त, म चाहिँ अनब्यालेन्स भएर भक्लकै ढलेँ कि।
धक्का दिँदाखेरि
त्यो चाहिँ बडाङ्गै पछारिया हो के, अब लड्या मात्रै भन्नु होइन, पछारेकै हो। पछि त्यहाँको मान्छेले उठाइदिए, उनीहरूले सम्झाए मलाई, यसरी नराख्नुहोस्, यहाँ त एकदमै त्यस्तै खतरनाक ठाउँ हो यो, चोरी हुन्छ यहाँ, हामीलाई त छोड्दैन नि तपाईँहरूलाई विदेशलाई त भनेर भने। भनेपछि त्यो दुईवटा घटना चाहिँ केन्यामा, त्योदेखि बाहेकका अन्य कुराहरू चाहिँ त्यही 5वटा अरू चाहिँ अफ्रिकी देशहरूमा कतै केही भएको छैन। एकदम रमाइलो, त्यहाँका मान्छेहरू एकदम रमाइला, मेहनती, अभावै अभाव, गरिबी चरमसीमा होइन।
तपाईँको
अब त्यो भएर अफ्रिका चाहिँ हरियाली फेरि, तर मलावी भन्ने एउटा देशमा चाहिँ हरियाली चाहिँ हरियाली, बुट्यानको हरियाली, रुखै छैनन्। अनि म मेरो आफ्नो अभियानको हिसाबले चाहिँ त्यो देशप्रति चाहिँ मलाई एकदमै दया करुणा जागेर आयो के। बाटोको छेउमा गोल बेच्न राखिरहेछ, बुट्यान छ, रुख पनि मासिसक्यो, कति दिनसम्म चलाउनु त अब त्यो, कहिलेसम्म त्यो गोल बेच्ने त अब भनेपछि वैकल्पिक ऊर्जाको स्रोत पनि रहन्छ। भनेपछि यो अभियानको हिसाबले चाहिँ त्यसमा चाहिँ मैले केन्यामा वृक्षारोपण गर्न पाएँ, युगान्डामा वृक्षारोपण, रुवान्डामा वृक्षारोपण, तिनवटा देशमा चाहिँ वृक्षारोपण गर्न पाइयो।
हजुर, अनि त्यहाँको प्रतिक्रिया कस्तो भयो तपाईँप्रतिको?
त्यहाँ त नेपाली एनआरएनए पनि छन् होइन, एनआरएनएले पनि धेरै ठुलो सहयोग गरेको छ मलाई। जहाँ जहाँ गयो एनआरएनएको यहाँको एउटा देशको शाखाले अर्को देशको लागि कभर गरिदिने र चेन जस्तो हिसाबले गर्दाखेरि त्यो उत्साहप्रद एकदमै। अब नयाँ ठाउँ नि जहिले पनि।
अब तपाईँको भावी योजना के छ?
तपाईँले जति बेला अहिले मसँग यो मैले लिनुभएको छ नि 27 देशपछि मैले क्यानाडाको भिसा अप्लाई गरेको थिएँ।
27वटा देश घुम्नुभयो।
आज 40औँ दिनको म यहाँ आउँदा यहाँ आएर बसिसकेपछि मेरो भिसा आएको खबर चाहिँ मैले अघि एकछिन अगाडि मात्रै प्राप्त गरेँ। अब यो मिडिया मार्फत चाहिँ तपाईँ मार्फत चाहिँ यो मेरो लागि चाहिँ एउटा सौभाग्यको कुरा, त्यो टर्निङ पोइन्ट दिँदैछ कि यो अभियान यात्राले। अब क्यानाडा गइसकेपछि चाहिँ म अलि अरू अरू थप धेरै देशहरूको यात्रा गर्न सक्छु भने जस्तो मलाई लागेको छ होइन। र त्यो कुरा चाहिँ मलाई यही यहाँहरूकै लोकप्रिय च्यानल मार्फत चाहिँ मैले भन्न पाएँ नि त होइन।
हजुर,
त्यो चाहिँ त्यस कारण मेरो आगामी यात्रा क्यानाडा, त्यसपछि पश्चिम अफ्रिका। म क्यानाडाबाट पश्चिम अफ्रिका जान्छु, करिब यो 1-1.5 वर्षको हुनेछ। अब यो 1-1.5 वर्ष चाहिँ म नेपालमा हुन्न। अब
अब नेपालमा कतिवटा देश यात्रा गर्नुहुनेछ त्यतिखेरसम्म?
म कम्तीमा पनि 25 वटा गर्छु। अब
अब 25वटा देश।
25 वटा, किनभने त्यो पश्चिम अफ्रिकामा 25 वटा देश छन्। त्योदेखि क्यारेबियनहरू जानु पाइयो भने अथवा नर्थ अमेरिकन देशहरू नै अरू जानु पाइयो। अब एकपटक अमेरिकाको पनि अब एकचोटि प्रयास गर्छु भिसाको लागि, भयो भने अब त्यहाँ सपोर्ट पनि धेरै हुन्छ पब्लिक, किनभने यो कार्यक्रमै पब्लिक सपोर्टमा आधारित हो भनेपछि धेरै सपोर्ट पनि हुने सम्भावना पनि छ। यसले गर्दाखेरि थप चाहिँ यो अभियान यात्रा चाहिँ अब झन् त्यसले अलि उचाइ लिन्छ जस्तो लागेको छ मलाई।
अब टोटल कति अवधिसम्म चाहिँ साइकल यात्रा निरन्तर जारी गर्नुहुन्छ होला त?
म मेरो शरीरमा ताकत भएसम्म, त्यो ब्रह्माण्डले निर्देशन गरेसम्म म गरिरहन्छु। यो बाहेक अर्को काम गर्दिनँ म। अरू अरू कुरामा मलाई त्यस्तो चासो पनि छैन, सोख पनि छैन, मलाई त्यो अर्को चिज केही थुपार्नु पनि छैन अब होइन, त्यो थुपारेर केही गर्नु भन्ने पनि छैन। यही चिज गर्न पाएँ, एउटा मानवीय सेवामा लागेको छु, जीवनभरिको सबैभन्दा राम्रो काम गरेँ जस्तो अनुभव भएको छ। समाजले पनि त्यही अनुसारको चाहिँ मैले फिडब्याकहरू पाएको छु होइन, गरिराख्नुहोस् भनेर यो पाइरहेको हो निरन्तरता। भनेपछि जहिलेसम्म शरीरमा ताकत हुन्छ, जबसम्म यो म विचलित भएर अरूतिर त लाग्नेवाला छैन होइन, यही नै गरिरहन्छु।
अब यो अर्को यात्रा कहिलेबाट सुरुवात गर्नुहुन्छ?
अब मलाई लाग्छ 15-20 दिन लाग्छ होला स्ट्याम्पिङ गर्न जानुपर्छ अरे पासपोर्ट।
हजुर,
त्यो भनेपछि 15-20 दिन भनेपछि अब मैले उता एकचोटि क्यानाडा खबर गरेर जसले मलाई बोलाउनु भएको छ उहाँहरूलाई खबर गरेर गएपछि मलाई लाग्छ जति सक्यो चाँडो।
जति सक्दो चाँडो अब अर्को यात्राको तयारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्छु भनेदेखि यो जलवायु परिवर्तन अहिले एकदमै व्यापक रूपमा आएको, एकदम यो पृथ्वी मानव जातिको निमित्त आएको सङ्कट, ठुलो गहिरो सङ्कट हो। यो बारेमा जान्नु जरुरी छ सबभन्दा पहिला। त्यसो भएर सम्पूर्ण दर्शकवृन्दलाई के भन्छु भने यो बारेमा सकभर सबभन्दा बढी जानकारी लिने प्रयास गर्नुहोस्। किनभनेदेखि हामीले सबैले व्यक्ति व्यक्तिले आफ्नो जीवनशैलीमा पनि सुधार गर्नुपर्ने आवश्यकता आइसकेको छ, तर जसले गर्दाखेरि पृथ्वीको तापक्रम नबढोस्, एउटा ठाउँमा गएर स्थिर होस् भन्ने। त्यसको निमित्त यो जलवायु परिवर्तन के को कारणले भएको हो, अब के के कारणले गर्दा त्यो रोकथाम हुन सक्ने सम्भावना छ, हामीले आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई, अन्तर्राष्ट्रिय समुदायलाई पनि, किनभने यो एक कुनै एउटा व्यक्तिको कुनै देशको समस्या रहेन, यो सारा पृथ्वीमाथि आएको सङ्कट भनेपछि त ढिलो चाँडो यो सबैले असर त भोग्नै पर्छ हामीले। झन् हामी त अझ हामीले त्यस्ता मानवजन्य क्रियाकलापबाट भएका यो जुन चाहिँ यो विपत्ति छ चाहिँ यो हामीले खासै त्यसमा भूमिका छैन, हाम्रो योगदान छैन, तर विपत्ति चाहिँ हामीले सबभन्दा बढी भोगिरहेका छौँ अहिले। हाम्रा हिमाल चाहिँ सेताबाट चाहिँ काला भइसकेका छन् भनेपछि अब त्यो सबैभन्दा ज्वलन्त त्यहाँ त्यो ठाउँको बासिन्दाहरूलाई हिजो हिमपात भएर चाहिँ त्यो अनुसारको खेती हुने ठाउँमा अहिले बर्सात भएर त्यो माटोले बनाएको घरलाई कङ्क्रिटमा चाहिँ रूपान्तरण गर्नु परिसक्यो भनेपछि त्यसले सिङ्गो पर्यावरणलाई त अर्कै ठाउँतिर लाने भयो। भनेपछि सबभन्दा पहिला जानकारीतिर लागौँ। र मेरो चाहिँ विशेष आग्रह के छ भने यदि यहाँहरूलाई सही लाग्छ भनेदेखि यो मेरो अभियानसँग पनि जोडिनु पऱ्यो कि त्यसै गरी होइन, म मात्रै मैले मात्रै चाहिँ गरेर त यो के पनि हुनेवाला छैन नि, मैले त सानो प्रयास गरिरहेको हो, तर थुप्रो मान्छे जोडिएर सबैले सामूहिक रूपमा आवाज उठायो भनेदेखि त यो विषयमा हाम्रा पनि तीन तहका स्थानीय सरकार छन्, कार्बन क्रेडिटका कुराहरू आइरहेछन् अहिले, त्यो बारेमा मान्छेहरूले जानकारी पाउनु पऱ्यो कि पहिला। भन्नु न, अहिले एउटा सानो कुरा चाहिँ मैले भनिहाल्छु, जोडिहाल्छु। कार्बन क्रेडिटको कुरा गर्दाखेरि जङ्गल बढे किन पेरिस जलवायु सम्झौतापछि 2016 पछिको कार्बन यो बढी उत्सर्जन गर्ने देशले कम उत्सर्जन गर्ने देशलाई डलर पैसामा पैसा दिन्छ अहिले। तर हाम्रो जो नागरिक छ गाउँ गाउँमा गयो भने एक त गाउँ खाली छ, अनि त्यो माथिल्लो बेल्टमा जङ्गल प्रशस्तै बढेको छ, जङ्गल बढेपछि जङ्गली जनावर पनि प्रशस्तै बढ्यो, जङ्गली जनावर खानेकुरै छैन, कहाँ आउने भयो भन्दा त्यो कम मान्छे बासिन्दा भएको ठाउँमा आएर बल्ल बल्ल खेती गरेको ठाउँमा आएर खाइदिने भयो कि त्यसले। अनि त्यो बापतको राहत पनि पाएन, किनभने उसलाई कार्बन क्रेडिटको बारेमा जानकारी नै छैन, ऊ त्यो अभियानसँग जोडिएकै छैन। अनि कार्बन क्रेडिटको बारेमा जानकारी नभए राहत पनि पाएन, क्षतिपूर्ति पाउनु त कहिले कहिले। जबकि 1 अरबभन्दा बढी पैसा नै आइसकेको छ हामी कहाँ। अस्ति पनि कर्णाली प्रदेशको लागि भनेर 8 मिलियन डलर युरो पनि आएको छ। फेरि यो कुराहरू मान्छेलाई जानकारी छैन। यो कुरा थाहा पाउनको निमित्त पनि यो जलवायु परिवर्तनको बारेमा जोडिनु पऱ्यो कि। अब जोडिएपछि नै त्योसँग जोडिएका अरू अरू अपडेटहरू पाइन्छ नि त होइन। त्यही भएर त्यो अपडेट दिनको लागि पनि म सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो अभियानसँग जोडिनुहोस् भनेर आग्रह गर्न चाहन्छु।
हस् त, तपाईँको यो पवित्र उद्देश्यले जुन यात्राको थालनी गर्नुभएको छ, यसको सफलताको शुभकामनाको साथसाथै आजको यो कार्यक्रममा आइदिनु भएकोमा हाम्रो यो घुमफिर नेपाल मार्फत यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यहाँलाई पनि म एकदम हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। मेरो आफ्नो भनाइहरू राख्न दिने मौका प्रदान गरिदिनु भयो। हस्, धन्यवाद।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शुभप्रसाद शर्मा, जसले चाहिँ यो पवित्र मेसेजलाई लिएर संसारभरिका 150 देशहरूमा चाहिँ यो सन्देश लिएर जानुभएको छ। घुमफिर नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यो कार्यक्रम आज यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।